रावल कमरेड, स्वागत छ यहाँलाई नवलपुरमा।
धन्यवाद।
तपाईँलाई सोध्ने सुरुको प्रश्न चाहिँ, तपाईँले एक महिना अगाडि काठमाडौँमा चाहिँ एमालेसँग अलि असन्तुष्टि जनाउँदै म एउटा घुम्तीमा पुगेको छु, एउटा मोडमा पुगेको छु भनेर घुमाउरो ढङ्गले एमाले छोड्ने जस्तो सङ्केत गरिनु भएको थियो भनेर त्यति बेला पनि सञ्चार माध्यममा आएका थिए। कुन मोडमा पुग्नु भएको छ अहिले?
त्यो असन्तुष्टिको विषय होइन। त्यो कुरा के हो भने महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा जुन प्रकारले परिचय पत्र जारी नगरेर जस्तो व्यवहार गरियो त्यसले मलाई घचेडेर घुम्तीमा पुर्याएको अनुभव भयो भनेर मैले भनेको हुँ। अब त्यो त्यसरी घचेडी गरिसकेपछि अब के गर्ने भन्ने सन्दर्भमा मैले धेरै साथीहरूसँग परामर्श कुराकानी मेरो जारी छ। अब मैले पार्टी छोड्ने भन्ने कुरा होइन, मैले बारम्बार भन्दै आएको छु पार्टी एउटा विधिबाट चल्नुपर्छ, मान्यताबाट चल्नुपर्छ, त्यसले फराकिलो दृष्टिकोणका साथ सबैलाई समेट्ने दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ। त्यसो भएन भने हामीले जुन समाजवाद ल्याउने परिकल्पना गरेका छौँ त्यो असम्भव हुन्छ र कम्तीमा पनि जनताको बहुदलीय जनवाद अन्तर्गत अगाडि बढ्ने कुरा असम्भव हुन्छ मैले भनेको हो। अब मैले यसरी साथीभाइहरूसँग, अरू पार्टीका नेता कार्यकर्तासँग उहाँहरूका धारणा के छन्, के भन्नुहुन्छ भन्ने कुरा मेरो निरन्तर चलि नै रहेको छ।
तर धेरैले विश्लेषण चाहिँ के गर्यो भने अब भीम रावलले पार्टी छोड्न लाएर नयाँ पार्टी खोल्न लाग्नुभयो भन्ने कुराहरू आइरहेको थिए, यसमा कति पनि सत्यता छैन?
होइन, अब मान्छेहरूलाई विश्लेषण गर्ने अधिकार त छँदैछ। हेर्नुहोस्, यो बहुदलीय व्यवस्था हो, मान्छेलाई लेख्ने बोल्ने स्वतन्त्रता छ र मान्छेले विभिन्न व्यक्तिहरूले भनेका कुरालाई आफ्नो रूपमा विश्लेषण गर्न सक्दछन्। र जहाँसम्म पार्टी खोल्ने कुरा छ, पार्टी खोल्ने भन्ने कुरा त्यो कुनै गोप्य कुरा त होइन नि, त्यो त खोल्नु पर्यो भने खुला झन्डा जस्तै हुन्छ।
त्यसैको तयारीमा हुनुहुन्छ कि अहिले?
त्यो बिन्दुमा पुगिसकेको होइन।
त्यसको तयारीमा हुनुहुन्न अहिले?
त्यसको तयारीमा भयो भने त घोषणापत्रै जारी गरिहाल्छु नि।
होइन, अब सधैँभरि एमाले तपाईँले भित्तामा पुऱ्यायो, लखेट्यो भनेर भन्नुहुन्छ। अब तपाईँ प्रतिनिधि भएर पास पनि दिँदैन पार्टीमा, एउटा अध्यक्षको उम्मेदवार भएर महाधिवेशनमा लडेको व्यक्तिलाई यसरी अपमान गरेको फिल हुँदैन तपाईँलाई?
अब हेर्नु, राजनीतिमा यो मान र अपमान भन्दा पनि पार्टीमा जब विधि प्रणाली मिचिन्छ, सिद्धान्तहीन, आदर्शहीन, नीतिहीन क्रियाकलाप गरिन्छ, त्यसले अन्ततः पार्टीलाई नै कमजोर बनाउँछ र देशको लागि जुन लक्ष्य उद्देश्य त्यसले हासिल गर्छु भनेको छ त्यो हासिल हुँदैन। त्यसकारण मैले त्यो कुनै व्यक्तिको मान अपमानको विषयभन्दा पनि पार्टीका घोषित नीतिहरू के थिए, पुष्पलालले 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा के भन्नुभएको थियो, त्यसपछि हाम्रो राष्ट्रियता, हाम्रो देशको सर्वोपरि हित, जनताका अधिकार, हामीले जाने भनेको समाजवादको लक्ष्य गन्तव्य आज के भएको छ? नीतिहीन र कार्यक्रमहीन तरिकाबाट जसले जोसँग पनि मिले हुने, खालि सत्ता केन्द्रित राजनीति गर्ने हामी देखिरहेको छौँ नि राष्ट्रिय राजनीतिमा। त्यसकारण मेरो भनाइ आफ्नो असन्तुष्टि व्यक्त गर्नुभन्दा पनि यस्ता गलत क्रियाकलापबाट पार्टीहरू पछि हट्नुपर्छ, पार्टीहरूले आफूलाई सुधार्नुपर्छ, जनताका आकाङ्क्षाहरू पुरा गर्नेतर्फ अगाडि बढ्नुपर्छ। यदि त्यस्तो भएन भने हाम्रा घोषित नीति, उद्देश्य, लक्ष्य, सिद्धान्त सबै पराजित हुन्छन् भन्ने मेरो भनाइ हो।
तर तपाईँले यी कुराहरू त पार्टीको कुनै पनि बैठकमा राख्न पाउनु भएन नि त।
अब बैठकमा त म भए पो राख्न त, बैठकमा नभएपछि त एउटा पार्टी सदस्यको हैसियतले जनतामा राख्ने अधिकार त हामी सबैको सुरक्षित छ नि। कसैलाई होच्याउने गाली गलौज पो गर्नु भएन, देशको पक्षमा बोल्ने, पार्टीका नीति र विधानहरूको व्याख्या गर्ने, त्यसको विपरीत भएका क्रियाकलापहरू नगर भन्ने, त्यसको आलोचना गर्ने प्रत्येक पार्टीको सदस्यको मात्रै होइन, नागरिकको पनि अधिकार छ नि।
तपाईँले आफ्नै पार्टीका र अन्य पार्टीका साथीहरूसँग पनि छलफल गरिरहेको छु भन्नुभयो, कुन मिसनका साथ छलफल गर्नुभएको छ, उहाँले के भन्नुभएको छ?
होइन, यही हाम्रो देश आज हेर्नुहोस् त, तपाईँहरूको बाटो हेर्नुहोस्, यो एउटा उदाहरणको लागि पूर्व पश्चिम राजमार्गको यो खण्ड हामी हेरौँ त कस्तो छ। यसबाट कति अर्ब राष्ट्रले क्षति बेहोरेको छ, कति जनताले दुःख पाएको छ, कति यसमा हाम्रो समय श्रम गएको छ, हेरौँ त एउटा उदाहरणको लागि, एउटा उदाहरण हो यो। त्यस्तै राष्ट्रिय राजनीति, राष्ट्रिय सुरक्षा, अर्थनीतिमा भएका गम्भीर समस्याहरू हेर्नुहोस् त। अनि यी समस्याहरूबाट देशलाई मुक्त गर्ने राजनीतिको लक्ष्य उद्देश्य हो नि। देश, पार्टी, सिद्धान्त कुनै नेताको लागि देश होइन, नेता, पार्टी, सिद्धान्त देशको लागि हो नि। पार्टीहरू त माध्यम हुन् नि। कुनै बेला यो देशमा दलीय व्यवस्था नै थिएन, राजनीतिक दलहरू नै थिएनन्, तर हाम्रो देश थियो नि। त्यसैले मैले त एउटा राजनीतिक कर्मीको हैसियतले जोसँग पनि यो विषयमा कुरा गर्न, छलफल गर्न सक्ने भएँ नि।
उद्देश्य त्यति मात्र हो र?
उद्देश्य देशलाई कसरी आजको अवस्थाबाट मुक्त गर्ने, कसरी हामीले जुन सङ्कल्प र घोषणा गरेका थियौँ त्यो स्थिति कसरी यो देशमा ल्याउने। आजदेखि हेर्नुहोस्, एक वर्षमा 3वटा गठबन्धन फेरबदल हुन्छन्, सरकार दर्जनौँ पटक फेरबदल हुन्छ केही वर्षभित्र। हामी बहुदलीय व्यवस्था आइसकेपछि अहिलेको स्थिति हेरौँ, हामीले कति अस्थिर वातावरण आफै सिर्जना गऱ्यौँ, यसका कारक को हुन् और यी कुराहरूबाट कसरी देशलाई जोगाएर कमसेकम आजको हाम्रो पुस्ता मात्रै होइन भोलिको पुस्ताको हातमा यो देश सुरक्षित रूपमा कसरी राख्ने भन्ने त सबैको चिन्तन हुनुपर्ने हो। मेरो पनि त्यही उद्देश्य हो।
यो गठबन्धनको बारेमा के भन्नुहुन्छ?
गठबन्धनको बारेमा त मैले के भन्नु र, गठबन्धन देखिहाल्नु भएको छ, गण्डकीमा के भयो, सुदूरपश्चिममा के भएको छ, पूर्वमा के भएको छ। मैले त्यसैले बारम्बार भन्ने गरेको छु, यो संहिताको अर्थ भनेको मनपरी गर्ने, स्वेच्छाचारी किसिमले चल्ने, खालि सत्ता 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 बारेमा 24 घन्टा भनेर जनताको स्थितिलाई झन् अप्ठ्यारोमा पार्ने यो संहिताको लक्ष्य उद्देश्य केही पनि होइन। आज 1 करोड मान्छेले देश छोडेका छन्, राष्ट्रका खेतीपातीहरू बाँझा हुँदैछन्, हाम्रो देश एकाधिकार व्यापारको क्षेत्र बनिएको छ कसैको। अनि यस्तो स्थितिमा हामीले अलिकति सोच्नुपर्छ भन्ने हो मेरो।
एमाले भित्र तपाईँको भूमिका के हुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, म त अहिले सदस्य हुँ, सदस्यको हैसियतले मैले जे गर्न सक्ने हो एमालेमा त्यति गर्ने हो। अब त्यसबाहेक अरू थप के गर्ने भन्ने कुरा त त्यो पार्टीको नेतृत्वले सोच्ने कुरा हो।
फेरि अन्त्यमा सोध्छु है, अब तपाईँले कुनै नयाँ पार्टी खोल्न तयारीका साथ अगाडि बढ्नु भएको छ कि भन्ने आशंका फेरि पनि मैले यो व्यक्त गरेँ।
यो नेपालमा धेरै पार्टी खोल्ने चलन भए हुनाले मान्छेलाई लाग्यो होला। यदि मैले त्यस्तै खोल्न पऱ्यो भने त मैले तपाईँलाई अघि नै भने, म त व्यवस्थित एकदमै आफ्ना कुराहरूलाई खुला झन्डा जस्तै बाहिर लिएर आउँछु नि, त्यसकारण अहिले त्यस्तो होइन।
एमाले छोडेर अरू अन्य कुनै पार्टीमा जाने अथवा तपाईँको पूर्व पार्टी विभाजित भएर बनेको नयाँ पार्टीमा जाने कि?
नेकपा एमाले हजारौँ हजारौँ मानिसहरूको पसिनाबाट सिर्जित यो एउटा सङ्गठन हो। यो सङ्गठन कुनै एक दुईजना व्यक्तिले मात्र निर्माण गरेको होइन। अहिलेका राजनीतिक दलहरू कुनै कम्पनी पनि होइनन्। यसमा हजारौँ हजारौँ देशभक्त मानिसहरू अहिले पनि क्रियाशील छन्। त्यसकारण त्यो सङ्गठन देश र जनताको लागि उपयोगी होस् भन्ने मेरो पहिलो उद्देश्य हो। अब त्यसबाहेक अरू राष्ट्र नै भोलि सङ्कटमा गर्नु पर्यो, देश र जनताले कुनै एउटा विशेष माग गर्यो भने त्यो त देशभक्त नेपाली नागरिकले जुन बेला पनि त्यस कुराको लागि तयार रहनुपर्छ।
अहिले नेपालको राष्ट्रियता सङ्कटमा परेको छ भनेर भन्छन्, तपाईँलाई के लाग्छ?
छ। यो राष्ट्रियतालाई मैले दुई तिनवटा दृष्टिकोणबाट हेर्छु। यो सुरक्षाको दृष्टिकोणबाट, राजनीतिक स्थायित्व र त्यो राजनीति संविधान अनुसार चलेको छ कि छैन भन्ने दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट र हाम्रो जनसाङ्ख्यिक गतिविधि के छ त्यो दृष्टिकोणबाट हामीले हेर्नुपर्छ देशको राष्ट्रियतालाई। यी समग्र हाम्रो परराष्ट्र नीतिको दृष्टिकोणबाट, यी समग्र दृष्टिकोणबाट हेर्दा हाम्रो देश अत्यन्त चुनौतीपूर्ण र एकदमै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको कुरा एकदम साँचो हो। तथ्यले त्यो कुरालाई झलझल्ती देखाइरहेका छन्।
अब के गर्ने त?
अब त्यसलाई सच्याउनुको लागि सबभन्दा पहिले जसको हातमा राज्य र राजनीतिको बागडोर छ उहाँहरूले सबभन्दा पहिले यो कुरालाई महसुस गरेर आफूलाई सच्याउनु पर्यो। आफूलाई सच्याएन भने जनताले सशक्त रूपमा आवाज उठाएर सच्याउन, त्यो बाटोमा नजान बाध्य पार्नु पर्यो।
अहिले पछिल्लो समय चाहिँ सहकारी प्रकरण र त्यसलाई छानबिन गर्न एउटा समिति बनाउने भन्ने विषयमा व्यापक चर्काचर्की बहस भयो, लामो समयसम्म संसद अवरुद्ध पनि भयो र अन्त्यमा समिति बन्यो पनि। यो विषयलाई कसरी हेर्नु भएको छ?
नेपालको संविधान र कानुनले नै सहकारीलाई हाम्रो अर्थतन्त्रको तिनवटा खम्बामध्ये एउटा खम्बा भनेर भन्यो, सार्वजनिक, निजी र सहकारी। अब देशको अर्थतन्त्रको एउटा खम्बा भनेकोलाई केही ठगहरूले 2 खर्बभन्दा बढी रकम ठगेको र एउटै संस्था त्यो जुन गोर्खा मिडिया भन्नेले 16 अर्ब रुपियाँ ठगेको भन्ने कुरा तथ्यहरू बाहिर आइसकेका छन्। गृहमन्त्रीको समेत संलग्नता भएको 94 करोडमा संलग्नता भएको भन्ने कुरा बाहिर आइरहेको छ। यस्तो स्थितिमा यत्रो ठुलो रकम राष्ट्रको विरुद्धमा हजारौँ हजारौँ जनताले दुःख गरेर सञ्चित गरेको रकमको अपचलन गर्ने व्यक्तिहरूलाई कडा कारवाही गर्नुपर्छ। यो सामान्य भ्रष्टाचार मात्र होइन, देशको अर्थतन्त्रको एउटा खम्बा ढाल्ने देशद्रोही काम पनि हो यो। त्यसैले अब यसमा जुन छानबिन समिति भएको छ, हेरौँ यो छानबिन समितिले निष्पक्ष रूपमा काम गर्छ कि। अहिले यसलाई शङ्काको लाभ दिउँ, यसले निष्पक्ष रूपमा छानबिन गरोस्। जुनसुकै जस्तोसुकै ठुलो पदमा बसेको जुनसुकै व्यक्ति भए पनि जनता रुवाउने, देशको विरुद्ध काम गर्ने यस्ता व्यक्तिहरूलाई कडा कारवाही हुनुपर्छ। नेपाल जस्तो मुलुकको लागि 2 खर्बभन्दा बढ्ता रकम अपचलन गर्ने भनेको योभन्दा ठुलो देशको विरुद्धमा अपराध के हुनसक्छ? यी सम्पूर्ण व्यक्तिहरूलाई कडाइका साथ कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हस्, धन्यवाद।
धन्यवाद।